आदर्श छेत्री वर्ष 26 को व्यथिति एवं भ्रष्टाचार विरुद्धको अभियन्ता गर्दै गर्दा उहाँले धेरै काम राम्रो गर्नुभएको छ र उक्त काम गर्दा गर्दै त्यसमा पहिलो नम्बरमा चाहिँ नेपाल मेडिकल कलेजको पार्किङ निःशुल्क थियो, सशुल्क भयो। त्यसलाई निःशुल्क गर्नको लागि स्वास्थ्य सम्बन्धी चारवटा पाटा, मलाई अब अलि रस छु भन्न सक्दिनँ, चार ठाउँमा चारवटा निकायमा गएर सशुल्क पार्किङलाई निःशुल्क पार्किङ गर्नुभयो। दोस्रो नम्बरमा खगेन्द्र नवजीवन केन्द्रको अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ सहयोग गरेर सिडिओ कार्यालयमा छानबिन समितिमा पनि उहाँ हुनुहुन्थ्यो र त्यसमा कार्य गर्दै गर्दा चाहिँ अलिकति धेर थोर काम गरेर राम्रा काम गर्ने मान्छेलाई विवाद हुने रहेछ। त्यहाँ गएर उहाँले चाहिँ बुलन्द आवाज उठाउनु भयो र त्यसमा डाक्टर तोसीमा कार्की लगायत धेरै मान्छेको ध्यान आकर्षण भएको छ। तेस्रो नम्बरमा बुद्ध एकाडेमीको जग्गा रोपनीय जग्गा चाहिँ हाम्रा राजनीतिक दलहरूले सबैजना मिलेर बैनाबट्टा गर्नुभएको र त्यसमा चाहिँ हाम्रो यसरी गर्नुहुन्न भन्ने विरोधमा पनि उहाँ उत्रिनु भएको थियो। यस्तै राजनीतिक आग्रह उपाग्रहमा रहलाई चाहिँ राजनीतिक आग्रह उपाग्रहलाई चाहिँ प्रतिशोध गरी ग्रान्ड डिजाइन गरी मेरो छोरा आदर्श छेत्रीलाई अहिले बिना कारण झुठा आरोप लगाएर महानगरीय प्रहरी वृत्त बौद्धमा राखिएको छ। छिटो न्याय होस्, यसको लागि मैले दुईटा कुरा महत्त्वपूर्ण भन्छु। म आमा, मेरो छोरालाई विभिन्न कारणबाट महिला समूहलाई चाहिँ युज गरी कि काट्ने कि हात भाँच्ने, भौतिक अथवा मार्ने हिसाबमा चाहिँ उहाँलाई षड्यन्त्र गरिएको रहेछ। यसमा चाहिँ कति भने 2080 साल 9 महिना 20 गते महानगरीय प्रहरी वृत्त बौद्धमा दिएको निवेदनको फोटोकपी यहाँ छ। सुन्नुहोस् तपाईँहरू, आमाको मन के होला, कसैले आफ्नो छोरा मार्दा लाग्यो यस्तो किसिमको भयो भने के होला? छोराले चाहिँ समाजमा भ्रष्ट मुक्त बनाउँछु, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्छु भनेर हिँड्दै गर्दा उल्टो राष्ट्रको लागि लड्दा मेरो छोराको ज्यान धनको सुरक्षा गरिपाऊ भनी बौद्धमा समेत उहाँहरू हार गुहार गर्नुभएछ। पटक पटक गर्दा फेरि फेरि 81 को साउन 4 गते पनि उहाँहरूले महानगरीय प्रहरी वृत्तमा दिनुभएछ। यस्ता ज्यान धनको सुरक्षा गरिपाऊ भन्दै भन्दै गर्दा पनि उहाँलाई फिजिकल्ली मेन्टल्ली उहाँलाई धेरै स्ट्रेस भयो। उहाँलाई जेठको 3 गते जोरपाटीबाट पक्री ल्याइयो। त्यो ल्याउनुभन्दा 3 दिन अगाडि पनि उहाँले आफ्नो साथीलाई मलाई भौतिक रूपमा अथवा जेल चलन गरिरहेका छन्, मलाई बचाइदिनुहोस् भनिदिनुहोस्, मेरो परिवारलाई मैले भन्न सकिनँ भनेर उहाँले उहाँको साथीहरूलाई पनि गुहार गर्नुभएको रहेछ। त्यति बेला के भयो होला, त्यो बच्चालाई मेन्टली फिजिकली कति स्ट्रेस भयो होला? तपाईँ भन्नुहोस्, मेरो ठाउँमा भएर ऊ कुनै निर्दोष छैन, यदि छ भने त्यसको पनि कानुनी कारवाही होला, त्यहाँ जानु राम्रो कि एउटा बच्चा 26 वर्षको जो देशको हुनार भ्रष्टाचार विरुद्ध देशको लागि लड्ने नेतालाई आज आएर हिरासतमा थुनेर यस्तो अराजक काम गरेको जस्तो लाग्यो मलाई। यसमा के गल्ती भयो माफ दिनु होला। यो बच्चाको छिटोभन्दा छिटो रिहाई होस्। त्यसैपछि म यो गोकर्णेश्वर नगरपालिकामा उसले सूचनाको हकमा माग्दै गर्दा पनि उहाँले राष्ट्रिय पख्नुहोस् है, राष्ट्रिय सूचनाका हकका लागि राष्ट्रिय महासङ्घमा मेम्बर भएर गर्नुभएको थियो। उहाँले पनि यसरी 3 गते लानुभयो, 4 गते हेर्नुहोस् प्रेस विज्ञप्ति निकालिदिनु भयो। राष्ट्रिय सूचना आयोगमा पनि जानुभयो। उहाँहरूले गएर फेरि राष्ट्रिय मानव अधिकारलाई पनि हामीले गुहार्यौँ। केही गर्दा कसै गर्दा पनि राजनीतिक प्रतिशोधलाई लिएर अकारण मेरो छोरालाई चाहिँ अहिले महानगरीय वृत्तमा राखिएको छ।
सबैले सुनिदिनु पर्यो। म जस्तै कुनै पनि आमालाई पनि दुःख पीडा नहोस् भन्न चाहन्छु। कसैले पनि बिना कारण दुःख नहोस् भन्न चाहन्छु। यसको विरुद्ध उनले गरेका अरू पोइन्टमा छन्। एउटा हो नेपाल अपाङ्ग सङ्घको, बुद्ध एकाडेमीको, आकाश एकाडेमी र सार्वजनिक जग्गा संरक्षण सम्बन्धी गोनपा 8मा भएका कति व्यथिति एवं बेरोजगारहरू भएकालाई चाहिँ अगाडि बढाउनु भएको छ। सामुदायिक स्कुलहरूमा चामुण्डा मावि, अरुणोदय मावि, ओख्रेनी मावि लगायतका धेरै सरकारी स्कुलमा उहाँहरूले गएर निकायहरूमा चाहिँ गएर यसो नगरिदिनु हुन आग्रह गर्नुभएछ। विभिन्न डेट एक्सपायर भएका पाउरोटीहरूमा गएर पनि स्वास्थ्य सम्बन्धी खेलवाड नगरिदिनु हुन भनेर आग्रह गर्नुभएको छ। यसमा पनि सबैको ध्यान आकर्षण होस्। उहाँले यसरी गर्नुभएको कामका प्रत्येक यसरी बुँदा वाइज मैले टिपेर ल्याएको छु। अनि अर्को कुरा, गिरफ्तार भनिएका 8 जनामा मेरो छोरा आदर्श छेत्री लगायत राजु सुनार, 20 पुगेर 21 लाखे अस्मिता खत्री अनि प्रेम श्रेष्ठलाई पक्राउ गरिएको छ। 4 जना उहाँहरू प्रहरीको अघि पछि लाएर हिँड्नुहुन्छ, किन पक्रिनुहुन्न त्यो मलाई थाहा छैन। यसै कुरालाई हाम्रो यो पत्रकार महासङ्घहरूको अगाडि चाहिँ म यो बिन्ती गरेर के 8 जना मध्ये 4 जनाले मात्रै भित्र बन्दीमा बस्न पर्ने हो त? यो पनि यसको लागि पनि अगाडि बढिदिनु हुन, यसको अगाडि के छ प्रक्रिया त्यसमा भनिदिनु हुन र यसै सूचनालाई आधार मानेर सबैले यो के कारणले भयो, किन 4 जना मात्रै समाइए, यिनी 4 जनाको उजुर पक्राउ पुर्जी आएकोमा 4 जनाले किन पखिएन, के मेरा बच्चाहरूले मात्रै गल्ती गरेका थिए? यसको पनि जस्ताको तस्तै जे जस्तो गल्ती छ त्यसलाई पनि उजागर गरिदिनु हुन नम्र अनुरोध भन्दै म सकुन्तला बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम। जय गोकर्णेश्वर, जय व्यथिति एवं भ्रष्टाचार विरुद्धको अभियान, जय जय होस् मेरो बच्चाको।
नमस्ते, म सबिना सुनार, म राजु सुनारको दिदी। अब जहाँसम्म लाग्छ अब मलाई चाहिँ उहाँहरूले गरेको काम हामीले हेर्दा चाहिँ राम्रै लागेको थियो। अब उहाँहरूले अब कसरी भन्ने कुरा त हाम्रो सकुन्तला आन्टीले भनिसक्नु भएको छ, आदर्श छेत्रीको मम्मीले सबै कुराहरू अब घटनामा भएका कुराहरू उहाँहरूले गरेका क्रियाकलाप कामहरू सबै उहाँले बताइसक्नु भएको छ होइन। अब किनभने अब उहाँहरूले चाहिँ आजसम्म जतिसुकै जति गर्नुभयो हाम्रा भाइहरूले, हाम्रो राजु सुनार, आदर्श छेत्री, हाम्रा बहिनी अस्मिता खड्का, हाम्रो खत्री, हाम्रो प्रेम दाई, उहाँहरूले चाहिँ जतिसुकै आजसम्म जति हामीले देख्दा अब हामीले अब भनौँ न देख्दाखेरि उहाँहरूले आजसम्म जति गर्नुभएको छ एकदमै समाजलाई रूपान्तरण, समाजलाई नै एकदमै सबैलाई सूचनाको हक, जो सबैलाई चाहिँ सूचना दिएर चाहिँ सूचनाको हक मागेर सबैलाई सूचना प्रदान गरिरहनु भएको थियो, सबै जनताहरूलाई सचेतना बनाइरहनु भएको थियो उहाँहरूले। अब तर कसरी उहाँहरूले गरेको क्रियाकलाप, उहाँहरूले गरेको काम कसरी उहाँहरूलाई अब चित्त बुझेन, अब कसलाई चित्त बुझेन। अब हुन त गर्दा गर्दै कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तैपनि अब उहाँहरूलाई कसरी हामीलाई चाहिँ जहाँसम्म लाग्छ बिना गल्ती बिना कारण उहाँहरूले चाहिँ अब सूचनाको हक त सबैले नै लिन पाउन पर्ने हो हाम्रो, किनभने हाम्रो सबैको हक अधिकारै हो। तैपनि उहाँहरूले अब किन चाहिँ गिरफ्तार गर्नुभयो अब त्यो त हामीलाई थाहा भएन होइन। तैपनि जति सक्दो उहाँहरूले गरेको भनौँ न उसलाई ध्यान आकर्षक सबै अब भनौँ निकायहरूले, सबै पत्रकार साथी हाम्रो दाजुभाइहरूले, हाम्रो सबैजनाहरूले चाहिँ एकदमै ध्यान आकर्षक पुर्याएर चाहिँ एकदमै हेरेर सबैजनाले राम्रोसँगले न्यायको लागि रिहा गरिदिनु भन्ने चाहिँ एउटा भन्न चाहन्छु होइन। किनभने अब हामीलाई त के थाहा छैन, अब भाइ मेरो राजु भाइ मेरो अहिलेसम्म सबैलाई थाहा छ। अब गोकर्णेश्वरभरि अब पहिला ऊ केन्द्रीय सदस्य भएको मान्छे, अब उसले सबै आजसम्म देशको लागि भलोकै काम गरिरहेको छ, कसैको 2 रुपियाँ खानी माग्ने कसैले त्यस्तो गरेको थिएन। तर अहिले यहाँ ठगी केस दुनियाँ दुनियाँ हालिदिनु भएको छ होइन। अब यो के कस्तो हो, जति सक्दो छिटो छानबिन गरेर 8 जनाको नाम भन्नुभएको छ, अहिले 4 जना मात्रै थुनिएका छन्। यी 8 जनालाई समाउन पर्ने हो कि अब यी 4 जनाको मात्रै रिहा गर्ने हो कि यो जति सक्दो छिटो चाहिँ छानबिन भएर चाहिँ जति सक्दो छिटो रिहा गरिदिनु भन्न चाहन्छु। अनि यो उहाँहरूले चाहिँ व्यथिति एवं भ्रष्टाचारको चाहिँ अभियान चलाएर चाहिँ सबैलाई सचेत गराइरहनु भएको थियो। अब यहाँ चाहिँ दुनियाँ आरोपहरू प्रति आरोप हालेर चाहिँ उहाँहरूलाई अब भनौँ न थुनिदिनु भएको छ, उहाँहरूलाई गिरफ्तार गरेर चाहिँ हिरासत बौद्धमा राख्नु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै जति सक्दो छिटो रिहा गरिदिनु भन्न चाहन्छु।